सबैजनालाई मेरो पार्ट वानमा स्वागत छ है। यो कथा हो एउटा एकदमै भयङ्कर आइमाईको है, यहाँहरूले बुझि नै हाल्नुभयो होला, एकदम भयङ्कर आइमाईको। र उहाँलाई चाहिँ यति नै कन्फिडेन्स छ मेरो बारेमा बोल्यो भनेर भोलि केस कोर्ट कचहरी लान्छु भने नि के को आधारमा लानुहुन्छ, यो चाहिँ मेरो उहाँलाई क्वेसन छ। र उहाँले पनि मेरो लागि बोलेको कुराहरू चाहिँ हाम्रो फोनमा सोसियल मिडियामा अलरेडी अपलोडेड छ। सो हामी भिड्नलाई पनि डराउँदैन। र यो कथा सुरु हुन्छ सुनौलबाट है, उहाँकै तरिकाबाट। र उहाँले चाहिँ आफूले आफ्नो पहिरन फेर्दैमा चाहिँ सबै कुरा फेरिँदैन, आफ्नो हिँडाइ डुलाइ लगाएर अलिकता स्किन कलर चेन्ज हुँदैमा चाहिँ सबै कुरा चेन्ज हुँदैन भनेर पनि एकदमै बुझ्न चाहिँ जरुरी छ। यो कथा सुरु हुन्छ सुनौलबाट होइन। र उहाँ चाहिँ कास्टले बिलोङ गर्नुहुन्छ अधिकारी, जस्तै म महत छेत्री है, अनि अधिकारी है त। र उहाँले चाहिँ उहाँमा चाहिँ ब्लेम के थियो भने उहाँको बिहे हुनुभन्दा अगाडि उहाँको बच्चा है, फेरि सेम क्याटेगोरी अप्नायो भनेर नभन्नु होला, यो चाहिँ एकदम रियल हो। उहाँले चाहिँ बाहिर बाहिर धेरैजनासँग हिँड्ने भएर लसपस भएर उहाँले चाहिँ अलरेडी पेट बोक्नु भएको र आफ्नै भिनाजुको भाइसँग बिहे गर्नुभएको। र भिनाजुको भाइसँग बिहे गरिसकेपछि चाहिँ डाउट त भइहाल्छ, एउटा केटा मान्छे त हो, मेरो बच्चा होइन भनेर। अनि डाउट भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ बच्चा जन्मेको 6-7 महिनामा चाहिँ अनबन भइसकेर यही टपिकलाई लिएर झगडा हुँदा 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 उहाँको चाहिँ बिछोड हुन्छ। र यो चाहिँ मेरो पार्ट वानको स्टोरी गाइस, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अनि उहाँले निकै धेरैजनालाई बिल्ला उडाउनुहुन्छ नि, अब पालो भने चाहिँ उहाँको बिल्ला उडाउने बेला भइरहेको छ। कसैलाई भनेको कि होइन, यो चाहिँ जसको जसको लाइफसँग पनि म्याच हुनसक्छ। सो कसैले माइन्ड नगर्नु होला, माइन्डमा नलिनु होला, यो जसको भनेमा पनि मिल्न सक्छ है। किनभने हिजो बिट्टु भनेको थियो भन्ने थाहा थिएन होला नि त। सो अब यो अधिकारी भनेको हो, यो सुनौल भनेको कहाँ हो, सुनौल त कति हुन्छ हुन्छ गाइस, त्यसो गरेर लिँदैन होला है। यो चाहिँ जस्ट पार्ट वान, म ल्याउँदैछु यस्तो कुराहरू, 10 बाह्रवटा टिप्पणीहरू चाहिँ मेन मेन मात्र छ कि। अनि समाजमा सबैजनालाई एउटै बहानाले उछाल्ने हुने होइन, समाजमा सबैजनालाई एउटै बहानाले उछाल्ने हुने, उनीसँग कसैले कम्पिटिसन गर्न गयो कि पहिल्यै पेट बोकेको थियो, यतिवटा बोयफ्रेन्ड छ, यो छ त्यो छ, या फेरि हामीसँग कनेक्टेड हाम्रो साथीभाइ जो हुनुहुन्छ उहाँहरूसँग पैसा खुवाएर चाहिँ डिटेल माग्ने ग्रुपै छ है। यो पनि हामीले मजाले फेला पार्यो। र सेम केस चाहिँ उहाँको रहेछ र पो यही रिपिट गरिरहनु हुँदो रहेछ उहाँले होइन। मैले इज्जत साथ उहाँले भनेर राखेको छु है, एकदम इज्जत दिएको छु। उहाँको फ्यान भक्तहरू कान खोलेर सुन्नु होला, कस्तो खुसी लागिरहेको छ कि मलाई। अनि पहिला नै होइन आफ्नो एक्स हस्बेन्डसँग चाहिँ बच्चै होइन मेरो, बच्चै होइन मेरो, किनभने अब बच्चाको लागि त एउटा टाइम पिरियडभित्र पाउनुपर्ने हुन्छ, गएर प्लानिङ हुन्छ। अब गएको 9 महिनाभित्रमा बच्चा जन्माइदिइसकेपछि चाहिँ हुन्छ नि त एउटा मान्छेलाई डाउटफुल हुन्छ मेरो बच्चा होइन भनेर। अनि त्यस पछाडि यस्तो मोबाइल लिएर पढाएन, म चाहिँ बुक लिएर पढिरहेको छु कि स्टोरी नै छ नि त, अब अलिकति फेमस मान्छे हो। अनि मेरो त्यस्तो इङ्ग्लिस खतरा छैन होला गाइस, इङ्ग्लिस खतरा छैन मेरो चाहिँ। अनि बच्चा भएको 7-8 महिनासम्म त्यस्तै त्यस्तै झगडा परेर अनि आफ्नै भिनाजुको भाइसँग उहाँको डिभोर्स भयो है, डिभोर्स भयो। अनि त्यस पछाडि उहाँ चाहिँ कता यस्तै भाडामा बस्नुहुन्थ्यो अरे, स्कुल सिस्कुल पढाउनु थाल्नुभयो, यस्तो यस्तो सुने, स्कुलको चाहिँ मलाई त्यति धेरै थाहा छैन। अनि स्कुलमा पनि काण्ड परेर स्कुलबाट निकालिनु भयो। अनि त्यस पछाडि उहाँले चाहिँ जोइन गर्नुभयो, न्यौपानेजीसँग बिहा भयो त, न्यौपानेजीसँग उहाँको डिसमिस भयो होइन। अब नजिकैमा त सपोर्ट पनि होला, यहीँ बिहे भएको नि त, यहीँ हो नि त, बिहे भएको घर त यहाँ मेरो घरको नजिकै रहेछ नि यार होइन। अनि म थाहा नहुने भन्ने नै नहुने रहेछ, म चाहिँ खासै पर्सनली चाहिँ नजाउँ, यसले मान्छेलाई अश्लील अश्लील भन्ने भएर मात्र जाउँ भनेको थिएँ। तर पर्सनली चाहिँ योभन्दा कति हो कति गुणा यो मेरो त 10 दिनसम्म यो स्टोरी सुनेर सकिँदैन होला है गाइस। अनि बच्चा होइन होइन भनेपछि चाहिँ डिभोर्स भयो। मैले क्लास दिए जस्तो गरेर पढाउँछु है, सुन्नु होला। अनि त्यस पछाडि न्यौपानेजीसँग फाइनली न्यौपानेजीलाई उहाँबाट छुटकारा भयो। न्यौपानेजी चाहिँ एकदम सामान्य मान्छे हुनुहुन्थ्यो। अब त्यस्तो सामान्य एकदम हाइपमा आइराख्नु पर्ने मान्छेलाई त्यस्तो सामान्य मान्छे चाहिँ खासै पच्दैन र डिभोर्स हुनुको रिजन पनि त्यो होला है। र यो भयो हाम्रो पार्ट 2। अनि पार्ट 3मा चाहिँ के स्टार्ट हुन्छ भनौँ, एकदमै क्लाइमेक्स है, चटपटेवाली, चटपटेवाली, बिलिभ गर्नुहुन्छ, चटपटेवाली है त, स्ट्रगलको दिन सुनाउँछु म। अब छु म पार्ट 3तिर होइन। अब म चटपटेसम्म थिएँ है। अनि सानसानो क्लिप बनाउनुको रिजन चाहिँ के हो भने अब एउटैमा बनायो भने चाहिँ मेरो पनि अब बोली बढी बढी निस्किन्छ है, त्यही भएर चाहिँ अलिकता कन्ट्रोल लिएर अलिअलि शान्त गरेर नर्मल लाइफमा बसेर बोलाउँ भनेर। अब चटपटेको स्टोरी सुन्नुहुन्छ। उहाँ चाहिँ अहिले सोसियल मिडियामा एकदमै हाइपमा देखिने, मेरो 2-3वटा अपार्टमेन्टमा ठाउँ छ, मेरो घर छ, इमाडोल कता घर भने हो क्यारे होइन, घरबाट पनि लत्यार निकाल्दै हो क्यारे है। त्यसमा पनि म आउँछु अहिले, एकछिनमा आउँछु है, म आउँछु एकछिनमा। अनि त्यस पछाडि चटपटेको कुरा चाहिँ के छ भने बुटवलमा चाहिँ चटपट बेच्न स्टार्ट भयो फर्स्टमा। त्यस पछाडि चटपटे सँगसँगै भन्नाले अब अलिकति इन्कम हुन्छ कि भनेर चटपटे बनाउन लाग्नुभएछ कि, चटपटे बनाउन लाग्नुभएछ। त्यस पछाडि उहाँको चाहिँ इन्ट्री हुन्छ सोरुममा है, सोरुममा इन्ट्री हुन्छ, गाडी सोरुम, गाडी बाइक यस्तो सोरुम हुन्छ नि, एक्ज्याक्टली गाडी कि बाइक भनेर पनि म उहाँ सोरुमवाला म्यामसँग या फेरि सोरुम यता यहाँ सोरुममै कन्फर्म गरौँला, सोरुम चाहिँ गइसकेको छैन नि त कतै पनि। अनि सोरुममा इन्ट्री हुन्छ उहाँको, उहाँको सोरुममा इन्ट्री हुने बित्तिकै उहाँले जलवा देखाउन थाल्नुहुन्छ, किनभने उहाँ त सिङ्गल मदर हो नि त, सिङ्गल मदर हो। अब उहाँ सिङ्गल मदर भइसकेपछि सबै सिङ्गल मदरलाई भनेन, उहाँले चाहिँ जलवा देखाउन सुरु गर्नुभयो र धेरैजना सिङ्गल मदरहरू चाहिँ बदनामी पनि हुन पर्यो। अब तपाईँको एउटा बच्चा थियो उहाँसँग, अब हस्बेन्डले त एक्सेप्टै गर्नु भएन मेरो बच्चा हो भनेर, फाइनली डिभोर्स भयो। उहाँको आनी बानी त्यस्तै नराम्रो भएको भएर चाहिँ आफ्नै मान्छेसँग भिडाइयो, आफ्नै मान्छेसँग भिडाउँदाखेरि नराम्रो भयो, एउटा घर राम्रो भयो भने एउटा घर नराम्रो भयो, अफकोर्स बुझ्नुभयो होला, आफ्नै भिनासँग भिडाएपछि त एउटा घर पक्कै पनि राम्रो र नराम्रै हुन्छ नि त। अनि अर्को भनेको चाहिँ भन्न नि कस्तो अप्ठ्यारो लागिरहेछ कि ल चटपटेमै थिएँ है। अनि चटपटे बेच्दा बेच्दै अलिअलि पैसा कमाउनु थालेपछि उहाँको सोरुममा काम भएछ, पढाइ लेखाइ त अलिअलि होला, उहाँको सोरुममा काम पाउने क्यापेसिटी भएको होइन, सोरुममा काम पाउनु भएछ। र उहाँको जुन त्यो सोरुम सेयर होल्डर हुनुहुन्छ नि, सोरुम सेयर होल्डर चाहिँ उहाँको लाइफमा सलमान खानको इन्ट्री हुन्छ के। यस्तो एकदम बेसहारा मान्छेको लागि चाहिँ उहाँ चाहिँ भगवान सलमान खान भएर इन्ट्री भइदिनुहुन्छ होइन। अनि उहाँलाई त अब कति कति अब के भनौँ, एकदमै अब के भनौँ कि त्यस्तो अफर पायो भने त म्याक्सिमम् मान्छेले लिन्छन् होइन। तर हाम्रो गाइज, मेरो कुरा सुन्ने गाइजहरूले चाहिँ त्यस्तो अफरहरू चाहिँ इग्नोर गरिदिनु होला। अफर भन्दा पनि उहाँले चाहिँ अफर गर्नुभयो कि उहाँबाट अफर पाउनुभयो, अफर चाहिँ राम्रै रहेछ। सो उहाँको चाहिँ सोरुममा इन्ट्री हुने बित्तिकै जिन्दगी चाहिँ एकदम चेन्ज भयो। एउटा सोरुममा काम गर्ने बित्तिकै जिन्दगी चेन्ज हुन्छ भने कसले काम गर्दैन होइन गाइज, कमेन्ट गर्नु होला। अब म चाहिँ पार्ट 3मा के आउँछु भने उहाँ चाहिँ कसरी काठमाडौँ सिफ्ट हुनुभयो भनेर आउँछु है। अब यो पार्ट 4मा चाहिँ काठमाडौँ कसरी पुग्नुभयो भन्ने कुरा हुन्छ नि त। यहीँ बिहे भएको, यहीँको मान्छे काठमाडौँमा त घर त यत्तिकै त हुँदैन नि दरबार होइन, के घर यहाँनिर यस्तो ताज सजा यस्तो त होइन गाइज होइन। फोटो खिच्नु ल प्लिज पोज। अनि त्यस पछाडि काठमाडौँमा अब उहाँ कसरी पुग्नुभयो, घर त अलिक पछाडि आउँछ, घर अलिक पछाडि आउँछ। काठमाडौँमा कसरी पुग्नुभयो भन्ने कुरा चाहिँ पहिला उहाँ जुन घरमा रेन्टमा बस्नुहुन्थ्यो त्यो घरको घरबेटीसँग चाहिँ उहाँलाई त्यस्तै त्यस्तै बेलामा भेटिसके पछाडि चाहिँ घरबेटीको वाइफले चाहिँ राम्रैसँग घरबाट निकाला गरिसकेपछि उहाँ एकदमै एक्लो हुनुभएछ र उहाँको चाहिँ सोरुममा काम गर्दै गर्दाखेरिको चाहिँ बोयफ्रेन्डले चाहिँ उहाँलाई सहारा दिएर सिधै काठमाडौँ लैजानु भएछ। कस्तो राम्रो बोयफ्रेन्ड यार, यस्तो त हुन्छ नि भाग्यमा कहाँ हुन्छ र त्यसरी सपोर्ट गर्ने बोयफ्रेन्ड होइन। म पनि सुनेर अलिकति इमोसनल भयो कि गाइस, थोरै इमोसनल फिल भयो होइन। अनि हुन्छ नि अब त्यस्तरी भेटी चाहिँ नहाल्नुपर्ने, बिचरा भर्खरै सानो छोरी लिएर चाहिँ अब कुडामभाडा बसेको होइन। अनि त्यसरी भेटिहाल्दाखेरि चाहिँ हुन त त्यो घरबेटीको पनि मन हो नि त, घरबेटीलाई पनि त अब अहिले आएर कुरा ननिक्लोस् भन्ने लाग्छ। अब मलाई ठ्याक्क सुनाउनु भयो कि सम्बन्धित व्यक्तिहरूले यो कुरा सुनाउनु भयो अनि भनिदिनु भनेर भन्नुभयो। सो मैले भनिदिएँ। अब यो कसलाई भने थाहा छैन, यो त सपनाको हुरको परिलाई पनि हुनसक्छ भने है, कसलाई भने नै थाहा छैन, हुरको परिलाई पनि हुनसक्छ। अनि हामीले फिल्ममा हेर्छौँ नि यस्तो स्टोरीहरू, सेम फिल्म सुनाइरहेको छ है, कोही फिल्म नयाँ हुन्छ नि, फिल्म मेकर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मबाट चाहिँ हेल्प हुन्छ गाइस। अनि त्यस पछाडि घरबेटीसँग चाहिँ भेटिसकेपछि चाहिँ उहाँको कुनै पनि बाटो रहेन, बन्द भयो। माइत गएर 2-4 दिन बस्नुभयो होला। अनि त्यस पछाडि त्यो भइसकेपछि चाहिँ सानो नानी थियो, सानो नानीले त अब सोरुमको साउजीलाई नै बाबा बाबा भन्ने कन्डिसन थियो अरे होइन। बिचरा अबोध बच्चा, बच्चाको पनि मिसयुज गरिन् आमाले। अनि काठमाडौँ पुग्यो। काठमाडौँ पुगेपछि चाहिँ उहाँलाई पहिला मेबी भाडामै राखियो, किनभने जस्तै काठमाडौँ लैजानु भएको थियो उहाँले सुरुमा काठमाडौँकै सोरुममा काम दिनुभयो कि अन्यथा यस्तै के थियो। र उहाँले चाहिँ कुमारी, म पढ्छु ल गाइस, यो कुमारी पार्टी हो कि कहाँको पसल छ नि उहाँको पहिलाको पसल के हो, कुमारी पार्टीको पसल के, कुमारी पार्टीको पसल राखिदिनु भएछ कि। अब बोयफ्रेन्ड नै त्यस्तो भयङ्कर धनाढ्य छान्दिएपछि त अब एक सर्टमा काठमाडौँ लगेर फ्ल्याट स्ल्याटमा राखिदिएर पुरै फ्लासुटी दिएर अब पसल खोलिदिए। पसलबाट निकालेको कुरा पनि राख्छु ल नेक्स्ट पार्टमा, सानो जाउँ कि धेरै ठुलो नजाउँ। पार्ट 5 हो, तर मैले चाहिँ एउटा कुरा चाहिँ छुट्याएको रहेछु कि साँच्चै डिभोर्स त गर्नुभयो तर बुढाले चाहिँ अंश केही पनि नदिकन, अंश नै नदिकन डिभोर्स भयो होइन। धेरैजना चाहिँ पहिला पहिला चाहिँ नहुनुपर्ने हो कि, अहिले त अब छुट्न मन लाग्छ विदाउट डिभोर्स होइन, एक्लै अर्कालाई छोड्नै मन लाग्दैन त्यसरी गरिन्छ। तर पहिला पहिला चाहिँ अंश नलिकन डिभोर्स भन्ने कुरा भएछ होइन। अनि उहाँ म कहाँ पुगेँ थिएँ साँच्चै, उहाँ काठमाडौँ आउनुभयो। त्यस पछाडि काठमाडौँमा चाहिँ बिस्तारै त्यो कुमारी पार्टीको पसल खुलिसकेको थियो होइन। अनि जस्तै उहाँलाई पसल खोलिदिनु भएको थियो, उहाँको मिसेसले थाहा पाएपछि उहाँले चाहिँ कुमारी पार्टीको चाहिँ तपाईँको पसलबाट निकाला गरिदिनु भयो। त्यस पछाडि एकजनाको वाइफ चाहिँ युकेतिर कता हुनुहुन्छ कि, अनि उहाँको नाम चाहिँ त लास्टमा त आउँछ कि डट डट त, चाइनातिर पनि एकदम धेरै हेल्प गर्नुभएको छ, चाइनातिर हुनुहुन्छ अरे कि उहाँ दुईजना हुनुहुन्छ, तर एकजना अर्कै हो एकजना अर्कै हो है। मैले त्यो पनि मजाले अनुसन्धान गरेको। एकजना चाहिँ डट डट मा भनेर हुन्छ, उहाँ पनि हुनुहुन्छ, र लास्टमा चाहिँ त भएको मान्छे उहाँले चाहिँ फ्ल्याट लिएर छोरी राखिदिएर अनि उहाँले राखिदिएर गरिदिनु भएको छ। तर के भनौँ अब उहाँको माइन्ड पनि अब त्यस्तै गरी खराब भएको होला, दिन दशा खराब चलिरहेको छ, वाइफले एकदमै स्ट्रगल गरेको पैसा चाहिँ हस्बेन्डले चाहिँ त्यसरी इन्भेस्ट गरिदिनु भएको छ चाइनातिर। अनि कुमारी पार्टीको घर पनि खोसियो र इमाडोल सरी पसल पनि खोसियो र इमाडोलको घरमा चाहिँ मजाले राख्नु भएको थियो। र त्यस पछाडि पास गर्ने गर्ने भन्दाखेरि उहाँको पास गर्ने प्रोसेस चाहिँ हुँदै भएन। र धन्न उहाँको श्रीमती एकदमै, म उहाँलाई चाहिँ यो एकदम हक सल्युट गर्न चाहन्छु, जसले चाहिँ मलाई यस्तो रियल रियल कुरा भन्नलाई चाहिँ सपोर्ट गर्नुभयो होइन। किनभने पीडित हो नि त, पीडितले त भन्छन् नि त, म बोल्न सक्दिनँ नानु, तर म बोल्ने मान्छेलाई हेल्प गर्छु, के के छ म पठाइदिन सक्छु होइन। उहाँले भन्ने भन्दा नि उहाँको आफन्तहरूबाट पनि आयो कि, उहाँले त डाइरेक्ट त त्यसरी बिचरा अब अप्ठ्यारो हुन्छ नि त, अनि भन्नु भएन। अनि त्यसपछि म अझ स्कुल सिस्कुल सबैको कुरा ल्याउँछु ल, फीको पनि कुरा ल्याउँछु कि। अनि त्यस पछाडि यसो सुन्दाखेरि पनि ढुकढुक ढुकढुक होस् न मान्छेलाई होइन, कस्तो कन्फिडेन्ट थियो नि हिजो इङ्ग्लिस बोल्दै, कन्फिडेन्स के यस्तो गर्दै टिङ टिङ गरेर थियो फोनमा होइन। अनि म कन्फिडेन्स हेर्दा थिएँ कि हिजो राम्रैसँग, बिचरा एउटा बहिनीले मलाई पठाइदिएर हेल्प नभए मैले भिडियो भेट्थिनँ। अनि त्यस पछाडि यस्तै यस्तै चल्दै गयो। उहाँ चाहिँ उहाँको श्रीमानसँग एकचोटि चाहिँ थाइल्यान्ड पनि घुमेर आउनुभएछ र उहाँको वाइफले चाहिँ थाइल्यान्ड घुमेर आउने अनि कति धेरै प्रुफहरू यताउता त्यस्तै त्यस्तै अश्लील भिडियोहरू चाहिँ अति धेरै भेट्ने र उहाँलाई ब्ल्याकमेलिङ गर्ने भएको भएर चाहिँ उहाँहरू चाहिँ एकदमै डराउनु भयो कि। ब्ल्याकमेल चाहिँ जुन साउले घर दिए, जुन साउले पसल दिए, त्यही साउको परिवारलाई ब्ल्याकमेलिङ गरेर चाहिँ यो गरिदिनुहोस् भने यो भनेर अहिलेसम्म ब्ल्याकमेलिङको केसहरू चाहिँ चलिरहेको छ। अलिक अगाडि चाहिँ कागज सागज भयो क्या अरे, अहिले चाहिँ तत्काल चाहिँ रिसेन्टली चाहिँ डिस्कनेक्ट हो कि what is this थाहा छैन, अब विदेशतिर गएदेखि चाहिँ डिस्कनेक्ट हुनसक्छ, तर त्यतिखेर चाहिँ त्यस्तै त्यस्तै भिडियोहरू देखाएर चाहिँ उहाँलाई एकदमै धेरै टर्चर गर्यो। अनि फेरि चौकी गएर कागज गर्दाखेरि पनि हेर्नु न, काठमाडौँ गएर अनि यो सबै उहाँको वाइफले थाहा पाइसकेपछि काठमाडौँ जाने, चौकी गर्ने, यो गर्ने त्यो गर्ने। फर्स्ट पसल चाहिँ कस्तो राम्रो अफर के, म सुनेर नि दङ्ग परेको यार। फर्स्ट पसल चाहिँ उहाँले खोलिदिएको र इमाडोलमा घरै दिएको है, छोरीले बाबा बाबासम्म भन्ने भनेपछि त्यो भइहाल्यो। अनि सेकेन्ड पसल चाहिँ त्यही कुमारी पार्टी नजिकै नै अर्को पर्सन चाहिँ अब लगानी गरे हो कि अब के हो यार थाहा छैन। बोयफ्रेन्ड पनि कति छिटै बन्छन् त्यो पनि खै, हाम्रो त त्यत्रो पावर क्यापेसिटी नै भएन कि कहिले पनि, पछुतो लाग्छ बेला बेला केटी हुँदाखेरि, अहिले बिहे गरेपछि भने होइन फेरि। अनि त्यस पछाडि कुमारी पार्टीको नजिकै चाहिँ एक हप्तामै उहाँले चाहिँ अर्को पसल स्टार्ट गर्नुभयो, समथिङ कति करोड लगानीको।
है। र त्यो मान्छे चाहिँ डट डट त लास्टमा चाहिँ त वर्ड भन्ने छ होइन, उसले खोलिदिएको है। उहाँको बुढी पनि पीडित हुन्छ, उहाँको बुढीले पनि टिकटकमा मेसेज गर्नुभएको छ र उहाँले नै बोल्नुपर्ने हुन्छ, किनभने उहाँको बुढाको पनि नराम्रो संलग्नता रहेछ त्यसमा। र यो अब पार्ट 5मा चाहिँ यति नै भने मैले। पार्ट 6मा चाहिँ म के भन्छु भने भाकलको कुरा भन्छु, अनि स्कुलको कुरा भन्छु, अनि त्यस पछाडि अरू कुरा पनि भन्छु है। रमाइलो गर्दै गर्नु है। एउटा बोयफ्रेन्डले चाहिँ तपाईँको लगानी गरिदिएको कुमारीपाटीको घर के अरे सरी पसल उहाँको वाइफले थाहा पाएर खोजिदिनु भयो होइन। अनि झन्डै झन्डै घर पनि आफ्नो नाममा पास गर्न सफल हुनु भएन उहाँ महिला होइन, घर पनि खोसियो। अनि त्यस पछाडि फेरि उहाँले अब कता राख्नुभयो के गर्नुभयो त्यसपछि पनि थियो होला होइन, निकै धेरै थियो चर्चा। तर अर्को बोयफ्रेन्डले चाहिँ फेरि नेक्स्ट पसल खोलिदिनु भयो के, नेक्स्ट पसल खोलिदिनु भयो। रिसेन्टको चाहिँ मलाई थाहा छैन, उहाँहरू बाहिरतिर हुनुहुन्छ होला अब के छ है। त्यस पछाडि चाहिँ अब त्यो पसल खोलिदिने मान्छेको वाइफ पनि पीडित हुनुहुन्छ कि, वाइफ पीडित हुनुहुन्छ। हुन त अब बुढाहरूले लगानी गरिदिएको, बुढाहरूले लगानी गरिदिएपछि पीडित को हुने हो? बुढी। अब मेरो बुढा चाहिँ चारतिर गएर लगानी गर्यो भने त यहाँ पीडित को हो त? म हो नि त, म हो नि त। अब फेरि कन्डिसन कस्तो हुन्छ भने बच्चा बच्ची भएको आमाहरूलाई राम्रो एउटा राम्रो लाइफ छ होइन, अब छोड्न पनि सक्दैन, यो गर्न पनि सक्दैन, अब अहिले त्यो कुराले चाहिँ ब्याक राखौँ। र त्यस पछाडि अनि एकछिन है होल्ड। अनि साँच्चै मैले उहाँको श्रीमानको नाम नचिनाए पनि श्रीमतीको नाम चाहिँ चिनाउनु मिल्छ कि। रबिनाको नाम चिन्छौ भन्ने बित्तिकै अहिलेको पसल चाहिँ याद गर्दा हुन्छ है, अहिले रिसेन्टको पसल चाहिँ याद गर्दा हुन्छ है। रबिना भन्ने बित्तिकै चाहिँ उहाँलाई थाहा हुन्छ यो कुरा है। अनि त्यस पछाडि अब काठमाडौँमा अपार्टमेन्ट छ, घर छ भनेको कुरा त मैले के सोच्थेँ भने एकदमै स्ट्रगल वुमेन रहेछ, ओ my God लास्टै स्ट्रगल। अनि यसो विचार गर्दाखेरि त ल 2-4 वर्षमै चाहिँ कुन महिलाले, मैले मेरो क्यापेसिटी पनि भ्याउँदैन, किनभने एकदम बिजनेस एकदमै हाई हुनु पऱ्यो। गएको 1 वर्ष 1.5 वर्ष 2 वर्ष नहुँदै इमाटोलमा घर सम्भव होला र काठमाडौँमा जग्गा पनि त्यो चाहिँ गाह्रो छ कि कतैको पुर्खौली सम्पत्ति बेच्न पऱ्यो होइन। अब अंशभन्दा केही पनि नलिएको मान्छेको त केही होला जस्तो लाग्दैन, तर सपोर्ट चाहिँ यस्तो राम्रो पाउनुभएछ। सल्युट गर्छु दिदी तपाईँलाई, तपाईँले यस्तो सपोर्ट गर्ने मान्छे छान्नुभएछ होइन। किनभने पहिलाको भाग्यमा त तपाईँको सपोर्टिभ हस्बेन्ड भएन, नभए बच्चा एक्सेप्ट गरिहाल्नुहुन्थ्यो होला। अब बच्चा पनि एक्सेप्ट गरिदिने र त्यस पछाडि तपाईँलाई घर अब पसल खोलिदिने भयो होइन। एउटा पसल खोजिदिए एकजनाको वाइफले तपाईँको एकदम अस्लियत थाहा पाएर खोजिदिइसकेपछि अर्को पनि रिसेन्टली पसल खोलिदिने मान्छे भनेको त how lucky you are होइन। अनि त्यस पछाडि अब एक्स हस्बेन्डले त उहिले जानुभयो, उहाँ त एकदम सामान्य फर्मर टाइपको मान्छे हुनुहुन्थ्यो अरे। अब तपाईँ जस्तो हाइपमा आउने मान्छे, त्यस्तो ड्रेसिङ सेन्स अहिले हेर्नु न 60-70 हजार त फेसलाई मात्र खर्च गर्ने मान्छे। अनि त्यस पछाडि अब त्यस्तो किर्सी गर्ने मान्छेसँग त टिक्छ नि त, टिक्दैन नि है, टिक्दै टिक्दैन नि। अब मलाई थापा काजी के भनेर त्यत्तिकै ब्लेम लाउनु खोज्छ जस्तै तपाईँको चाहिँ यहाँनिर ब्लेम किन लाउन खोज्नु हुँदो रहेछ भनेको त आफूले पेट अर्काको बोक्दै हिँडेपछि चाहिँ ब्लेम लाउनु परेन त सबैजनालाई एउटै टेक्निक। कस्तो मजाको छ है गाइस, सुन्दाखेरि कस्तो रमाइलो लागिरहेको छ होला नि होइन। त्यो पनि मेरो भोइसमा के साइरस दाइले भन्दा रमाइलो त भएको छैन नि, फेरि उहाँको नाम लिएन भन्नलाई। अनि म अब नेक्स्ट दुईवटा पार्ट सुनाउँछु ल। यो त मैले एकदम एकदम पार्ट पार्ट मात्र ल्याएको हो कि, पार्ट पार्ट मात्र ल्याएको हो। मलाई एकदम इम्पोर्टेन्ट र डिटेली जानु पऱ्यो भने त म यो समय, यो वर्ड, यो स्थान, यहाँ कुटाइ खाएको, यहाँ यो भेटेको, यो भएको, यसरी घेरबार गरिएको सबै कुरा ल्याउँथेँ नि त। तर यो चाहिँ मैले एकदम हुन्छ नि अलिकता दिमागलाई ट्रिगर गरोस् भनेर ल्याएको हो, किनभने मलाई छुने हिम्मत गरिसकेपछि यसो छुने तरिका देखाइदियो भनेर मात्र ल्याउनु पऱ्यो भने त म त त्यो के के छ सबै ल्याइदिन्छु। अझै पछि हेर्छु म रिप्लाई के हुँदो रहेछ भनेर। रिप्लाई आयो भने चाहिँ 100% चौकी धाउने हो, कहाँ धाउने हो धाउने, त्यस पछाडि लाग्ने हो सिधै। अनि लगभग आजभन्दा 1-1.5 वर्ष अगाडिको, 2 वर्ष अगाडिको कुरा, उहाँहरू चाहिँ बाहिर सेटल हुनुभन्दा अगाडिको कुरा होइन, छोरीलाई सिफ्ट गर्नुभन्दा अगाडिको कुरा। उहाँको छोरीको चाहिँ स्कुलको फी झन्डै झन्डै 2 लाख प्लस भएको थियो। यो चाहिँ पार्ट हाम्रो 7 है, 2 लाख प्लस थियो। र बाई मिस्टेकली छोरीले चाहिँ स्कुलमा चाहिँ अब त मेरो आज त लास्ट डे हो नि, म त भोलिबाट आउँदिनँ नि, हामी जान लागेको भनेर हल्ला सुनिसकेपछि छोरीलाई चाहिँ स्कुलमा चाहिँ 6 बजेदेखि 7 बजेसम्म राखियो र स्कुलमा राखियो। फी नतिरिकन भाग्न खोज्दाखेरि चाहिँ स्कुलमा राखियो। र उहाँले त अब यताबाट जुन फर्स्ट बोयफ्रेन्ड हुन्थ्यो उहाँको, छोरीले बाबा भन्ने, छोरीको भनौँ न स्टेप ड्याडी नै भन्थ्यौँ न होइन, हुन नसकेको ड्याडी। अनि त्यस पछाडि उहाँलाई चाहिँ छोरी छोरी भनेको सोच्दाखेरि चाहिँ भनिराख्दाखेरि चाहिँ तपाईँहरू नराम्रो नमान्नु है, छोरीको रियलको क्यारेक्टरै भन्दै हो कि, किनभने बिचरा ऊ चाहिँ इनोसेन्ट हो नि त, उसलाई थाहा छैन नि त। अनि त्यस पछाडि खुमलटारको एउटा स्कुल आइबी वर्ल्ड स्कुल भन्नेमा चाहिँ उहाँले चाहिँ पैसा नतिरिकन भाग्न खोज्दाखेरि चाहिँ छोरीलाई चाहिँ 6 बजे 7 बजीसम्म राखियो होइन। र त्यस पछाडि छोरीलाई 6-7 बजीसम्म राखियो। अनि फी तिर्नलाई चाहिँ उहाँ हाम्रो सिङ्गल स्ट्रङ मदर चाहिँ जानु भएन कि, स्ट्रङ मदर चाहिँ फी तिर्न जानु भएन। र उहाँको पहिलाकै फर्स्ट बोयफ्रेन्डले चाहिँ गएर तिरेर आउनुभयो। र उहाँको आफ्नै अलरेडी छोरा पनि त्यही स्कुलमा राखिएको थियो। र 50% तपाईँको स्कलरसिपमा पढाउँदाखेरि पनि त्यति फी आएको थियो। अब अलिकति महँगै स्कुल रहेछ होइन, अनि कहिलेदेखि नतिरा फी रहेछ। अब सामाजिक सञ्जालमा त झालाक झिलिक म यस्तो म उस्तो, म डान्स गरेर देखाइन्छ है, म यस्तो म उस्तो, मैले यस्तो गर्न सक्ने, म सिङ्गल मदर, म यो त्यो भनेर भट्टनु भएको थियो। तर दुर्भाग्यवश छोरीको स्कुलको फी तिर्न नसकेर स्कुलले चाहिँ छोरीलाई राख्दाखेरि कति यातना भयो होला होइन गाइस, के लाग्छ? यातना भएन? यातना भयो। अनि बिचरा त्यो नानुलाई चाहिँ म भएको भए कसम मसँग अलिक टन्न पैसा हो कि लिनुहोस्, किन राखेको यो नानीलाई भनेर लगेर घरमै डेलिभरी गरिदिन्थ्यो सिङ्गल मदरलाई। अनि त्यस पछाडि उहाँले चाहिँ आफू जान सक्नु भएन, अब आफूलाई अब अलिकति हाइपमा आएको मान्छे, सोसियल मिडियाको मान्छे, म गएँ भने नराम्रो होला, पहिला त गइरहेको भनेर। अनि अलरेडी आफ्नो बोयफ्रेन्डको छोरा पनि त्यहीँ पढिरहेको भएर चाहिँ उहाँले चाहिँ गएर स्कुलको फी तिरेर छोरी चाहिँ लिएर गइदिनु भयो। त्यस पछाडि उहाँहरू विदेश सिफ्ट हुनुभयो है। विदेश सिफ्ट भएर पनि नेपाल आउने जाने थियो। अब एलिजाले नेपाल आउन दिँदैन, टेक्दैन दिँदैन भनेर एलिजाले घर गरेर खाइरहेको छ होइन। सल्युट छ तिमीलाई एलिजा है। अनि अरू त के भनौँ, त्यस पछाडि चाहिँ म भन्छु एउटा भाकलको कुरा भन्छु। अब यस्तो यस्तै कुरा छ, मलाई पनि अल्छी लागिसक्यो गाइस, धेरै पार्ट पार्ट नसुनाऊ होइन, यस्तै छ, मलाई अल्छी लागिसक्यो। अनि मलाई छोइदिएको भएर छोइदियो, अब अझै मलाई छोयो भने के हुन्छ भन्ने कुरा चाहिँ म जलबै देखाउँछु ल गाइस तपाईँहरूलाई, अझै डिटेलली चाहिँ जान दिनु न। अहिले म त्यति धेरै उनीहरू पो छाडा छ नि त, म त्यस्तो छाडामा नगइदियो भनेर मैले छोडिदिएको कि नभए त यहाँ को कसलाई के के हरकत गरे, फोनमा कस्तो कस्तो भिडियो छ, के भनेर टर्चर दिएको छ, के भनेर कागज गरेको छ, कोसँग गरेको छ, कसको बुढीलाई कति टर्चर दिएको छ, मार्नलाई प्लानिङ को कसलाई गरेको छ, त्यस्तो कुराहरू सब छ मसँग, त्यो चाहिँ म भन्छु। तर अब लास्ट पार्टमा चाहिँ भाकलको कुरा भन्छु ल गाइस, तपाईँहरू नहाँस्नु ल, तपाईँहरू टिकटकमै नसुने कुरा हुन्छ कि लास्ट पार्टको चाहिँ है। लास्ट पार्ट हो होइन, मलाई चाहिँ छोको भएर मात्र मैले यो टिप्पणी लिएर आएको हो। अब छोयो भने चाहिँ म एउटा फिल्म बनाएर लिएर आउँछु र पुरै फिल्म लिएर आउँछु ल गाइस, पुरै फिल्म लिएर आउँछु। कुनै कुनै फिल्महरू चाहिँ राम्रोसँग अपलोडै गरिदिन्छु, अलिकता सोसियल मिडियामा देख्दाखेरि पनि अश्लील हुने र आफूलाई नराम्रो लाग्ने भएर मात्र। अब छोयो भने चाहिँ म फिल्म लिएर आउँछु विदाउट स्क्रिप्टेड है, स्क्रिप्ट नगरिकन यत्तिकै बनाएको फिल्म हुन्छ नि त्यो लिएर आउँछु। अनि त्यस पछाडि कसैले सुन्नु भएको छ पाथिभरा माता हामीले सबैभन्दा बढी मान्छ नि, म अहिले भर्खरै ढोक गर्छु होइन, म पनि दुईचोटि गइसकेको छु। पाथिभरा माताको मन्दिरमा होइन आफ्नै बोयफ्रेन्डलाई लिएर गएर अनि आफ्नै बोयफ्रेन्डको वाइफलाई मार्नको लागि भाकल कसैले मान्छ गाइज, कसैले माग्छ? ए भगवान्, यहाँनिर एक्स्ट्रा अफेयर बनाएर हिँड्ने मान्छे कति हुन्छन्, तर के त्यो सम्पत्ति खानलाई मान्छे मनपर्ने भए त यत्रो धेरैजना मान्छेहरूसँग हिँड्दै हिँड्नुहुन्थेन। ब्लाइन्डली लभ पऱ्यो होइन, बेपछि पनि उसको डिभोर्स भएको, यतापट्टि डिभोर्स गराइदिन्छु, मेरो ब्लाइन्डली नै लभ पऱ्यो हो, म डिभोर्सै गराइदिन्छु भनेर चाहिँ लाग्न हुन्थ्यो होइन। अब धेरैजनासँग लभ परेकोले के भन्ने अर्थ, तपाईँहरूले यसो कमेन्ट गर्नुहोस् त। अनि उहाँले चाहिँ भाकल माग्नु भएछ कि पाथिभरा मन्दिरमा गएर यसको बुढी मरोस् अनि म त्यो घरमा जान पाऊँ। What के भन्छ के अरे सेन्स भनौँ न, कस्तो कस्तो लजिक हो, कस्तो सेन्स हो। फेरि एकचोटि रिपिट गर्छु ल गाइस, यो कुरा सुन्नु है, सुन्नु। पाथिभरा बोयफ्रेन्डसँग गएर, विवाहित बोयफ्रेन्ड जसको अलरेडी एउटा बच्चा छ, छोरा छ, उहाँसँग पाथिभरा मन्दिर गएर उसकै बुढी मरोस् भनेर भाकल माग्ने आइमै कस्तो होला? अनि पाथिभरा माताले के सोचिरहनु भयो होला? माताले चाहिँ के सोचिनु होला यार, कसलाई काल छिटो दिन्छन् होला है? म दङ्ग परिरहेको छु। त्यो कसलाई काल दिन्छन् भन्ने कुरामा चाहिँ म गलत भएँ, जसको लागि उसले काल मागेको छ नि ठ्याक्क अपोजिट भइजाओस् है पाथिभरा माता, म पनि तपाईँको ठुलै भक्त हो। अनि त्यसपछि पाथिभरामा गएर मरिजाओस् भनेर भाकल मागेर आएको छु मैले, त मरेपछि बल्ल म यो घरमा भित्रिन पाउँछु भनेर भनेको छ। अनि कस्तो भित्रिने इन्ट्रेस्ट लाग्यो दिदी आन्टी तपाईँलाई? भित्रिन पनि कतिजनाको घरमा इन्ट्रेस्ट लाग्यो, एउटाले पसल खोलिदियो त्यो पसलबाट लत्याएर निकाल्यो, एउटाले घर किनिदियो घर धनै नाममा पारिनौ तिमीले घरबाट लत्याएर निकाल्यो, अर्कोले तपाईँलाई फ्ल्याट दिने, फेरि अर्कोले तपाईँलाई घर दिने, होइन तपाईँ चिजै त्यस्तै हो क्या हो? देख्दाखेरि त म त सामान्य देख्छु यार, त्यस्तो एकदमै एकदमै त्यस्तो वा होइन, यस्तो हिरा नै हो जस्तो टुप्लुक्क टिपिहालौँ, जसले पनि हे पायो भने लिन्छु भन्ने खालको त म त त्यस्तो अरूले फ्याक्टर टिपिहाल्ने त म त देख्दिनँ होइन। अब अर्काको बुढी मरोस् भनेर भाकल गर्ने मान्छे त साह्रै डेन्जर हो गाइस है। अब कता भोलि मलाई पनि त्यस्तै भनेर भाकल मागिदिने हो कि, बरु मेरो त आफै काल आओस्, त्यसरी भाकल मागेर चाहिँ नआओस्, नराम्रो मान्छेले भाकल मागेर चाहिँ मेरो काल चाहिँ नआओस् है। अलिक अगाडि नै मेरो लागि त्यस्तै गरी भाकल मागेको थियो र प्लानिङ गरेको थियो, अनसक्सेसफुल भएनन् होइन। अब फेरि नयाँ मान्छेले माग्यो भने फ्याट लाग्ला र है, यसो मेरो लागि विस गरिदिनु होला गाइस, यस्तो कडा कडा मान्छेहरू रहेछन्। र यो चाहिँ मेरो लास्ट पार्ट, यो चाहिँ मैले हिन्ट्स मात्र दिएको होइन, सबैजनालाई भन्न चाहेँ यो चाहिँ मैले हिन्ट्स मात्र दिएको। अनि यो चाहिँ सम्बन्धित व्यक्तिहरूबाट मलाई आएको कुरा हो र कति धेरै ठाउँमा टिकटकमै पनि छ यो कुरा, मैले चाहिँ समग्रमा भन्न मात्र आएको। यो चाहिँ जस्ट एउटा क्लाइम्याक्स हो गाइस, क्लाइम्याक्स हो। उहाँले मसँग न्यू खोज्नु भयो भने टोटल फिल्म नै लन्च हुन्छ। र उहाँले यही कुरा भन्न चाहे, आफ्नो पनि कुरा जोड्न चाहे, हिजो भर्खरै 5-10 मिनट एउटा भिडियो अपलोड भएको थियो, त्यो भिडियो अरू पनि आइडीमा अपलोड भएको छ र अरू आइडीमा जसले अपलोड गर्नुभएको छ उहाँले बकाइदा मेरो लागि यति धेरै लामो प्याराग्राफमा लेखेर सपोर्ट गरेर अपलोड गर्नुभएको छ। Thank you so much दिदी बहिनी तपाईँहरू सपोर्ट गर्नुभएकोमा। र उहाँले पत्याउने लायकको केही पनि कुरा नभएको भएर होला एकजनाले पनि मेरो खिल्ली उडाउन चाहिँ भ्याउनु भएन। र त्यसको लागि चाहिँ तपाईँहरू र हाम्रो यो नेपाली समाजले सपोर्ट गरेको कुरालाई चाहिँ एकदमै धेरै राम्रो मान्छु। यो मान्छेले चाहिँ सबैजनालाई अश्लील जस्तो हुन्छ यिनीहरूको ग्याङले एट्याक गर्ने भएको भएर योपालि चाहिँ यो मान्छेले चाहिँ मुख बन्दै गर्नुपर्छ। कहिले पनि म कसैको लागि बोल्नु हुँदैन, म मेरो बिजनेस गरेर बस्छु। र विष्णुप्रिया दिदीलाई चाहिँ यसो एकचोटि चाहिँ माफी चाहिँ माग्नुपर्ने हुन्छ र त्यस पछाडि बल्ल मेरो यो अभियान चाहिँ बन्द हुन्छ। र यसको लागि केस कोर्ट कचहरी जानु पऱ्यो भने पनि यो आज्ञा चाहिँ रेडी छ। र तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया त दिन पाउनुभयो, तर तपाईँहरूको सजेसनले चाहिँ म ब्याक चाहिँ हट्दिनँ, किनभने मैले यति धेरै भिक्टिम भेटेँ नि, भोलिको दिनमा त्यो भिक्टिम म पनि हुन सक्थेँ, मेरो आफ्नो मान्छेहरू पनि छन् त्यहाँ भिक्टिममा। त्यस पछाडि म आफ्नो मान्छेको लागि पनि लडे लडे बाहिरको लागि पनि हो। र यो कुराहरू सबै सम्बन्धित व्यक्तिहरूबाट आएको। यहाँ 2-3 पेज नै छ मलाई पढ्न झ्याउ लाग्यो आज मलाई निन्द्रा पनि लागेको छ, भोलि भोलि सुनाउला। इफ हिजो मलाई त्यति नचलाइदिए भए म शान्त शान्त हुन्थ्यो, तिमी यस्तै छौ तिमी उस्तै छौ त्यतिमा मात्र टर्थ्यो होइन। अब आज चाहिँ आज्ञालाई रिस उठिसक्यो होइन, यो बुक नै भरिसक्यो होइन। अनि आज्ञालाई रिस उठ्दा उठ्दै मेरो बुढालाई पनि रिस उठ्यो भने योभन्दा भयङ्कर हुन्छ। एन्ड त्यस पछाडि फेरि नचाहँदा नचाहँदै welcome Nepal गर्नु पर्ला नि है, यसो होस गर्नु होला। र आजको लागि चाहिँ यति नै भन्छु। तर तपाईँको प्रतिक्रियाहरू हेरेर कमेन्ट रिप्लाई गर्नु मन लाग्यो भने म कमेन्ट रिप्लाई गर्छु। उही तपाईँको प्यारी आज्ञा, डन आज्ञा, के अरे के भन्छ अझ किन राख्दैन मलाई, के अरे उसको के महाभारतको के अरे महाभारतको खै के के पो नाम राख्दैन ल तपाईँहरूको, के अरे एकजना दाइले भन्नु नि कमेन्ट गरेर सिंहम ल, तपाईँहरूको लेडी सिंहम आज्ञा, मलाई घमण्ड छ, हेरौँला कसको फुर्तीले के गर्छ है त। Thank you baby.